विश्व परिवेशमा खेलकुद अनिवार्य भइसकेको छ। विद्यालयदेखि हाई स्कुलसम्म खेलाडीलाई खेलकुदको शिक्षा प्रदान गरिन्छ अनि त्यसबाट अब्बल निस्किएका खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा देशको नाम कहलाएको उदाहरण यथेष्ट मात्रामा पाइन्छ। तर नेपाली खेलकुदको जग नै कमजोर छ। खेलकुदलाई झारो टार्ने कामका रूपमा लिएका छन् विद्यालयहरूले। देशको कुना कुनामा प्रतिभाहरू लुकेर बसेका छन्। ती प्रतिभाहरूलाई राष्ट्रिय स्तरसम्म ल्याउनका लागि राष्ट्रिय खेलकुद परिषदले योजना बनाइराखेको छ।
हाम्रो गाउँमा, दुर्गम क्षेत्रमा, कथित तल्लो जातिमा, पिछडिएको वर्गमा, गरिबीमा पनि प्रतिभाहरू छन्। ती प्रतिभालाई हामीले खोजेर अगाडि ल्याउन सक्यौँ भने अनि त्यो प्रतिभालाई उचित वातावरण दिँदै, प्रशिक्षण दिँदै होइन, उनीहरूलाई हामीले राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी बनाउन सक्यौँ भने बल्ल त्यो रिजल्ट आएको देखिन्छ होइन। अब त्यो रिजल्ट ल्याउने क्रममा अब उदाहरण पनि हुने भयो होइन। अब त्यहाँ चाहिँ के भने खेल सामग्रीको वितरण गर्ने कुरादेखि लिएर, प्रतियोगिता आयोजना गर्नेदेखि लिएर, खेलाडीहरूलाई खोजी गर्ने कुरादेखि लिएर, यिनीहरूलाई निरन्तर चाहिँ प्रशिक्षण दिने कुरादेखि लिएर, यिनीहरूलाई बेला बेलामा चाहिँ यिनीहरूलाई चाहिँ के भने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका चाहिँ के भने प्रविधियुक्त ढङ्गले यिनीहरूलाई विकास गर्ने यी सबै कुरा प्याकेजभित्र पर्छ। अब त्यो गर्ने चाहिँ हामी गरिराखेका छौँ। अब यो खेलाडी बन्ने भन्ने कुरा चाहिँ अब रातारात 2-4 महिनामा, 1-2 महिनामा हुँदैन, कमसेकम 5 वर्ष 6 वर्षको लगानी चाहिन्छ। यसको रिजल्ट हेर्नलाई हामीले कमसेकम 3-4 वर्षको लगानी पछि मात्रै रिजल्ट देख्छौँ कि। यसको रोडम्याप भनेको हामीले नेसनल गेम पछि एउटा हामीसँग दुईवटा प्रोजेक्ट छ अहिले। एउटा चाहिँ स्कुल टु यो नेसनल गेम होइन, स्कुल लेभलबाट नेसनल गेमसम्म कसरी जाने भन्ने एउटा प्रोजेक्ट छ। त्यसमा चाहिँ हामीले स्कुलमा प्रशिक्षण दिने, स्कुलमा चाहिँ के भने टिचरहरूलाई प्रशिक्षण दिने, स्कुल स्कुलमा खेल पुर्याउने, गाउँको तल्लो तहसम्म खेल पुर्याउने, तल्लो तहसम्म पूर्वाधार तयार गर्ने, तलदेखि खेलाडीहरू चाहिँ के भने खोजी गर्ने अनि उनीहरू गर्दै गर्दै नेसनल गेमसम्म उतार्ने। नेसनल गेममा आइसकेका खेलाडीहरूलाई अब हामीले चाहिँ के भने साफदेखि ओलम्पिकसम्मको यात्रामा, साफदेखि ओलम्पिकसम्मको सहभागिताको लागि सुनिश्चित गर्नको निम्ति आवश्यक तयारी गर्ने। एउटाले अब यो ग्रासरुटदेखि चाहिँ के नेसनल गेमसम्मको खेलाडी तयार गर्छ, अर्को चाहिँ नेसनल गेमबाट आइसकेका नेसनल टिममा परिसकेका खेलाडीलाई अब ओलम्पिकमा उतार्ने तयारी गर्छ। होइन, दुईवटा प्रोजेक्ट अन्तर्गत अहिले हामी अगाडि बढिरहेका छौँ।
देशमा छरिएर रहेका प्रतिभाहरूलाई सतहमा ल्याउनका लागि विद्यालय तथा कलेजको भूमिका निकै महत्त्वपूर्ण छ। कलेज तथा विद्यालयहरूले पनि खेलकुदको बजेट अन्य क्षेत्रमा खर्च गरिरहेका छन्। त्यसलाई नियमन गर्न परिषदले अब छिटै कदम चाल्ने सदस्य सचिवको भनाइ छ।
अहिले हामीले त्यो कोर्स चलाउँदैछौँ क्या, तल तल हाम्रो सान भन्ने छ यहाँ होइन, हाम्रो प्रतिष्ठान छ, त्यो प्रतिष्ठान मार्फत अहिले हामीले तल तल ग्रासरुटमा गइराखेका छौँ। अब यो विडम्बना के भयो भने पहिलादेखि यस्तो शिक्षाको बजेटहरू थिएन, ध्यान पनि पुगेको देखिँदैन। तर अब हामीले चाहिँ के भने अहिले हामीले एउटा पूर्वाञ्चल स्तरीय गऱ्यौँ। यसरी अब स्कुलको शिक्षकहरूमा हामीले खेलकुदलाई विस्तार गर्ने, स्कुल स्कुलमा खेललाई विस्तार गर्ने हामी अभियान चलाउँदैछौँ। अब यसमा बजेटको अभाव छ, तैपनि अहिले हामीले त्यो प्रेरित गरिराखेका छौँ। स्कुललाई हामी ध्यान आकर्षण गराइराखेका छौँ। अब मैले चाँडै यो प्याप्सन यो जुन छ यिनीहरूसँग अनि उनी अब यहाँ त एउटा के गुनासो पनि छ भने स्कुल स्पोर्ट्समा उठाएको शुल्क पनि स्पोर्ट्समा खर्च हुँदैन, स्पोर्ट्सका नाममा उठाएको फी पनि अब यहाँ विद्यालयका भवन बनाउन खर्च भइराखेको छ। एक खालको शोषण भएको छ भन्ने कुरा पनि आएको छ। शोषण हो, एउटा शिक्षकको पैसा उठाएर अर्को शिक्षक खर्च गरेको छ। यो चिजको पनि अब हामी व्यापक अन्तर्क्रिया गरेर अब ठुला विद्यालयहरूलाई पनि खेलकुदमा चाहिँ खेलकुद शिक्षक राख्ने, खेलकुदको विषय राख्ने, खेलकुदको वातावरण बनाउने, खेलकुदको चाहिँ पूर्वाधार बनाउने कुरा पनि हामी गर्दैछौँ। गाउँतिर पनि अब सरकारको बजेट मार्फत गाउँतिर पनि त्यो लाँदैछौँ र आउने बजेटमा हामीले चाहिँ के भने सामुदायिक स्तरमा खेलकुद पूर्वाधार भन्ने एउटा कार्यक्रम राख्दैछौँ।
खेलाडीलाई निशुल्क शिक्षाको कुराहरू बेला बेला उठ्ने गरेको छ। यस सम्बन्धमा सदस्य सचिव विष्टले निशुल्क शिक्षाका लागि कुनै पनि निवेदन परिषदमा नआएको बताउनुभयो। राष्ट्रिय टिममा परेका खेलाडीले सम्बन्धित विद्यालय वा कलेजबाट सिफारिस लिएर परिषदमा निवेदन दिएमा उनीहरूलाई निशुल्क शिक्षाको प्रबन्ध मिलाउने प्रतिबद्धता सदस्य सचिव विष्टको छ।
नेसनल गेमबाट सेलेक्सन भएर नेसनल टिममा परेकाहरू, अब नेसनल टिममा परेकाको भर्खर 26 गतेदेखि सुरु भयो। अब त्यसमध्येबाट पनि उहाँहरूले अब हाम्रो स्कुलको चाहिँ म फलानु स्कुलमा पढ्छु अथवा फलानु कलेजमा पढ्छु, मेरो लाग्ने शुल्क चाहिँ यो हो भनेर त्यो कलेजको चाहिँ प्रमाणसहित उहाँले हामीलाई पेस गरेपछि त्यसको शुल्क हामी कलेजमा बुझाइदिन्छौँ, खेलाडीले दिने पनि होइन। हामी जुन कलेजमा जुन स्कुलमा पढ्ने हो त्यहाँ बुझाइदिने हो। हामीले त्यसको लागि बजेट हामीले चाहिँ व्यवस्था गर्दैछौँ, गरिराखेका छौँ। अहिले पनि हामी रोक्दैनौँ, तर त्यो हामीसँग आइसकेको छैन। फेरि कतिपय खेलाडी के हुन्छ भने त्यो अब सामुदायिक विद्यालयमा पढ्नेहरू अथवा चाहिँ सरकारी विद्यालयमा पढ्नेको त शुल्क त थोरै हुन्छ होइन। अब कसैलाई चाहिँ किन आफ्नो आर्थिक अवस्था राम्रो छ भने अब 500 700 हजार रुपियाँ महिना किन सरकारसँग लिइरहने भन्ने पनि लागेको हुनसक्ला। जसको आर्थिक अवस्था कमजोर छ उहाँहरू आउनुहुन्छ, आएपछि हामी चाहिँ त्यो फी लिन्छौँ। सरकारी विद्यालय मात्रै होइन, उहाँहरू निजी विद्यालयमा पढ्नुहुन्छ, महँगो विद्यालयमा पढ्नुहुन्छ भने पनि त्यो महँगो विद्यालयमा पनि हामी स्कलरसिप गराइदिन्छौँ। त्यो हाम्रो जिम्मा हो। जस्तो उहाँहरूले फी तिर्नु पर्दैन, चाहे त्यो उहाँहरू जतिसुकै महँगो स्कुलमा पढेको होस् चाहे सरकारी स्कुलमा पढेको होस्, उहाँहरूले लाग्ने मासिक शुल्क हामी तिर्दिन्छौँ। त्यो मैले भनेको कुरामा हामी प्रतिबद्ध छौँ, त्यो हाम्रो बजेटभित्र हामी पार्दैछौँ।
अहिलेसम्म परिसकेको छैन,
परिसकेको छ होइन, परिसकेको अहिले नै कार्यक्रम सुरु भइसकेको छ। अहिले पनि हामी कुनै शिक्षकबाट हामी त्यो बजेट व्यवस्था मिलाइराखेका छौँ। आउने कुरा मात्रै कार्यक्रम तोकेर हामी त्यो बजेट व्यवस्था गर्छौँ।
21औं शताब्दीमा खेलकुद र शिक्षा अनिवार्य जस्तै भइसकेका छन्। दुवै क्षेत्रलाई सँगसँगै लैजान सकेको खण्डमा केही वर्षमा नेपाली खेलकुदले पनि ठूलो फड्को मार्नेमा दुई मत छैन।